क्रान्तिको पहिलो चरण। आज मलाई खाना बनाउन पर्दैन कान्छी। म बाथरुममा छु। सँगैको भान्सामा छोराको स्वर सुन्छु। सोच्न थाल्छु, यो एक्कासी खाना नबनाऊ भन्ने आदेशको अर्थ के हुन सक्छ? कहीँ नोकर्नीसँग कुनै कुरामा उसको खटपट त भएन? हिसाब किताबले कथामा मैले पहिले नै भनिदिनुपर्ने छोराको उमेर, बानी, मिजाज, अनुहारको वर्णन, मेरो स्वयंको सामाजिक स्तर, यति भनिदिए मैले पुग्दैन। छोरो 9-10 वर्षको छ, अङ्ग्रेजी स्कुलमा पढ्दैछ, घरमा बस्छ र खाना बोकेर जान्छ। अनुहार राम्रो छ, सायद निकै राम्रो। जे भए पनि हिसी चौपट्ट छ। यो सायद पिताको मन बोल्दैछ। लेखक भएको नाताले मेरो मन अलि कमलो छ, जुन सायद स्वाभाविक पनि हो र स्वयं मेरो बालककाल अनेक समस्या र सङ्घर्षले गुजुल्टिएको हुनाले होला। म सकभर उसको जीवन सुलभ बनाउने कोसिसमा छु। म 2020 विक्रम सम्वतमा नेपालमा काठमाडौँमा बाँचिरहेको एउटा मध्यवित्त परिवारको मुख्य हुँ। म सायद तपाईँ पनि हुन सक्छु, के थाहा। बुरुसमा कोलिस निचरिरहँदा मलाई रिस पनि उठ्छ, तर संयमपूर्वक म बाथरुमको ढोका खोल्छु र भान्सातर्फ लाग्छु। हेर कान्छी, मैले भनिदिएको छु खाना नबनाऊ, खेर जाला फेरि। कान्छी ढोकामा मलाई देख्छे। ऊ अब बढी मायालु बन्छे र भन्छे, खाना नखाई हुन्छ र बाबु? पढ्ने मान्छे, दिउँसो स्कुलमा भोक लाग्छ, बरु हजुरलाई मनपर्ने बनाइदिन्छु। मलाई केही बनाउनु पर्दैन, म अहिले पनि केही खान्न। भान्साभित्र मेरो बिस्तारै प्रवेश हुन्छ। मेरो आगमन सबैले थाहा पाउँछन्। वातावरण अलि गह्रुङ्गो हुन्छ, एक तनाव छ। छोरो मुखमा साबुन लाउँछ, तर उसले छिटो छिटो दुवै हत्केला अनुहारमा दलेको तेजीबाटै थाहा हुन्छ। ऊ म पसेको थाहा नपाएको जनाउन चाहन्छ। म पनि बुरुस जोड जोडसँग दल्न थाल्छु। सायद मेरो विचार चाहिँ आफ्नो उपस्थिति जताउनपट्टि छ, नत्र मेरो स्वयंको दाँत मल्ने यस क्रियामा किन अनायास फरक पर्थ्यो। झल्यास भए चाहिँ म आफ्नो बुरुस साबिकको तेजीमा चलाउँछु। छोरो मुख धारामा पखाल्छ र टाउको भिजाउन थाल्छ। कान्छी नियमपूर्वक आफ्नो काम गरिरहेकी नै हुन्छ। मैले भनिदिएको छु कान्छी। छोरो उठ्छ अनि मलाई देख्न पुग्छ। उसले भर्खर देखेको बहाना गर्न सक्छ भने म पनि कुरा नबुझेको बुद्ध अनुहार लगाउन सक्छु। के भनिदिएको छु म प्रश्न गर्छु, तर मलाई डर लागिरहेछ। मेरो स्वरमा कहीँ अस्वाभाविकता त झल्किँदैन, मेरो आवाजमा ज्ञानको झङ्कार त गुन्जेन। आज मलाई खाना पकाउनु पर्दैन, ऊ यस्तो किसिमले भन्छ, मानौ यस कुरामा कुनै अनौठोपन नै छैन। मानौ यति भन्नासाथ यो कुरा यहीँ समाप्त हुन्छ। मानौ उसले भनेको वाक्यलाई अन्तिम सत्य मानेर चुप लाग्नै पर्छ। किन? म अझै अबुझ बनिदिन्छु। उसको अनुहार हेर्छु। उसलाई थाहा छ मेरो मुखबाट यो किन आउनै पर्छ, तर पनि ऊ यस्तो अनुहार लाउने प्रयत्न गर्छ मानौ उसले यो आशा गरेको थिएन। आज मलाई खाना खान मन छैन, ऊ अर्को सत्य मतिर हुत्याइदिन्छ। उसको अनुहारमा यो भाव झल्किरहेछ, मानौ अब कुरा गर्ने कुनै अरू उपाय छैन। मन छैन भनेपछि सब समस्या समाधान भइसक्यो। अब के अरू सोध्ने र जवाब दिने कुरा बाँकी रह्यो र? चाल बदल्ने तर्खरमा म हुन्छु। कान्छी भनिहाल्छे, हिजो बेलुका थपी थपी झगडा गरी गरी धेर खानुभयो, अहिले खान मन लागेन होला, भरे दिउँसो भोक लागिहाल्छ नि। तौलियाले मुख पुस्ता पुस्दै ऊ एक निमेषलाई यो सेकेन्ड फ्रन्टको मुकाबिला आँखा तरेर गर्छ र खुट्टामा अलि बढी शक्ति प्रदान गरी फनक्क फर्केर बाहिर जान्छ, भर्याङ उक्लिन्छ। म कुल्ला गर्न थाल्छु, सोच्न थाल्छु यो समस्या कसरी सुल्झाउने, उसको मनको कुरा थाहा पाउने। समय थोरै छ, म रिसाउन चाहन्न, केटाकेटीलाई रिस देखाउन पनि त हुँदैन। खाना नबनाउने त हजुर? कान्छी सोध्छे। बनाउन, म जवाब दिन्छु। माथि ऊ लुगा लगाइरहेको हुन्छ। म सोचिरहेको नै हुन्छु। मैले कपाल कोलिरहँदा उसले लुगा लगाइसकेको हुन्छ। ऊ आज मभन्दा चाँडै तयार भएर छिट्टै निस्कन खोजिरहेछ। धोबीले ल्याएको उसको कट्टुको हुक चेप्टिएछ। ऊ त्यसलाई फट्याउने प्रयत्नमा छ। म ऐनाबाट देखिरहेछु। मार्तोल लिएर ऊ हुकको कापमा छिराउने प्रयत्न गर्दैछ र प्रत्येक असफलतामा एक फेर मतिर हेर्छ। उसका प्रत्येक असफलताले मलाई समय दिइरहेछन् र म नहतारिएको ढङ्गबाट हतार हतार तयार हुने प्रयासमा छु। म जानी जानी हेरिदिन्न ऊतिर, तैपनि आँखाको कुनै विशेष कोणबाट उसले गरिरहेका सबै प्रक्रिया म देखिरहेछु। कान्छीले खाना ल्याई कोठामा। कोठाको ठिक माझमा खाना तेर्सिन्छ। सधैँ जस्तै, सधैँ जस्तै हामी सम्पूर्ण जहान त्यस वरिपरि झुमिन्छौँ, तर खाना नल्याएको भान गर्न सकिन्न र? केही कुरा आँखा अघि भए पनि नहेरिदिने, नदेखिने मुद्रा गर्न सकिन्न र? ऊ त्यही गर्दैछ। उसकी आमा भन्छे, तँलाई खानु पर्दैन, आइज। आँखाले जब नहेर्ने कार्य गर्न सक्छ भने कानले पनि नसुनिदिने कार्य गर्न सक्दैन र? ऊ सुनिदिन्न। वातावरणमा तनाव अझ बढ्छ। सबैका आँखा घुमी घुमी म उप खस्छन्, मानौ सबै मलाई बीच बचाउ गरिदिएर समाधान गरिदियोस् भन्न चाहन्छन्।
म छु, म यस्तो व्यवहार गर्छु मानौ आज कुनै असहाय कुरा त्यहाँ त्यस कोटा हाम्रो त्यो सानो परिवारमा घटी नै रहेको छैन। जे जति भइरहेछ नि, यो त सधैँ त्यसरी नै त भइरहेको थियो नि। मेरो भागको चियाको गिलास बोकेर म झ्यालमा उभिन पुग्छु। सहर देखिन्छ झ्यालबाट। सहरको छाना छाना र छानामुनि सफा घाम र उल्टो घाममा छानाहरू निस्केको निलो निलो धुवाँ र हरियो हरियो खेत र बगैँचामा बिहान आहार खोजिरहेका भङ्गेरा र मैनाहरू। कति काव्यात्मक, कति शान्तिपूर्ण वातावरण छ आँखा अगाडि। आँखा पछाडि नि एउटा विस्फोट हुन हुन आँटेको सलेदो सल्किसकेको, अब समयको कुरा मात्र, सलेदोको लम्बाइको पर्खाइ मात्र। अब मैले बुझिसकेँ, वातावरणमा मेरो हस्तक्षेप नभई नहुने भयो। अब यसलाई पकडमा ल्याउँ त कसरी? बाबु चाहिँले नै हो मत्याएको। केही भन्दैन अनि टाउकोमा टेक्छ। खा भनेको। आमा उसकी रिस उठ्न उठ्न खोजेको स्वर छ। रिस चढाउन गाह्रो छैन। म पनि रिसाउन सक्छु। रिसाउला, कुटुला र ऊ रोइदेला, हिक्क हिक्क गर्दै खाला, आँसु पुछ्दै स्कुल जाला। बस, यो त प्रत्येक घरमा एक अबुझ मातापिताले हजारौँ वर्षदेखि अपनाएको ट्याक्टिस हो। यसबाट कुराको मूल जरो कसरी पहिल्याउन सकिन्छ? म अर्कै ढङ्गबाट कुराभित्र पुग्न चाहन्छु। अझ नखाने? छिटो खा भनेको। उसलाई मन छैन भने तिमी किन गर गर्छौ? तिमीलाई खान मन छ कि छैन? छैन, छैन भने नखाऊ। छोराको अनुहारमा विजयको लाली चढ्छ। अरूहरूको अनुहारमा आश्चर्य मिश्रित निराशा। म कसैलाई पनि नहेरेर जुत्ताको फित्ता कस्न थाल्छु। बाहिर ऊ पनि सँगै ओर्लन्छ। स्कुलमा सँगै लैजाने लन्च बक्स पनि ऊ लिँदैन। मैले देखिसकेँ, तर पनि आफ्नो धुनमा अल्मलिए झैँ म मूल ढोका नागिदिन्छु अनि अनायास मेरो दृष्टि उसको रित्तो हातमा पर्छ। म आश्चर्य मानिदिएर भन्छु, ए लन्च बक्स बिर्स्यौ तिमीले, दौडेर लिएर आऊ। म जान्दछु, मैले देखिदिएकोमा उसलाई पटक्कै हर्ष भएन। ऊ मनमा नै टाढा पुगेर मात्र, यति टाढा जाँडो फर्केर घर गई खाना ल्याउनु पर्ने कष्ट नपरोस्, त्यति टाढा पुगेर मात्र मेरो आँखाले रित्तो हात देखिदियोस् भन्ने मनमा नै छिताइरहेको थियो। झ्वाप्प निभेको अनुहार लिएर ऊ फर्कन्छ। जुत्तामा उसको मानव फलामको हो। जुत्ता उसको मानव फलामको हो र पृथ्वीको त्यो गुरुत्वाकर्षण शक्ति छ नि, त्यसको विरुद्ध पाइला सार्ने पनि त गाह्रो हुन्छ। फर्कँदा उसको अनुहार झन् निभेको हुन्छ अनि मलाई रिस उठ्छ अनि मेरो मनमा आफ्नो असफलताले ठुङ्न थाल्छ अनि मेरो मुखबाट अनायास निस्कन्छ, के लन्च पनि लान मन छैन? ऊ बोल्न पनि नसक्ने हालतमा इमोसनले भरिएर नकारात्मक ढङ्गबाट टाउको मात्र हलाउँछ। म भनिदिन्छु, तिमीलाई लान मन छैन भने गएर फर्काएर आऊ। ऊ खुसीले कुद्छ। अहिलेको उसको जानुवा र अहिलेको उसको जानुवा कत्तिको फरक छ। आखिर यो कुराभित्र रहस्य के छ? हामी दुई हिँडिरहेछौँ र मेरो मनमा कुरा खेलिरहेछ। ऊ मतिर हेर्छ, चाहन्छ सधैँ झैँ म गफसफ गर्दै बाटो कटाउँ। हिजोको फुटबल कस्तो थियो? मजा आयो हेरेको? कहाँ र? मेरो पार्टी हारिदियो। अब उसको बाँध फुट्यो। अब ऊ अनुभव गरिरहेछ, उसको पूर्ण विजय भयो। आजको सङ्घर्षमा ऊ कत्तिको प्रफुल्लित छ। ऊ सोचिरहेछ, बिहानदेखि उसले चाहेको कुरा सम्पूर्ण हामी निहुरेर स्वीकार गर्दैछौँ। किन? खै त जित्नै सकेनन्। श्यामेको अगाडि मलाई लाज भयो। श्याम उसको साथी, दुईजना दुईतिर लागेका। खेलमा उस्तै हो, एउटा जित्छ एउटा हार्छ, एउटाले नहारे अर्कोले कसरी जित्ने? हुन त मैले दर्शनशास्त्रकै निचोड कसिदिएँ, तर मलाई यस महान वाक्यमा कता कता आफ्नो असफलता र खिन्नताको स्वाद जिब्रोमा लुतपुतिएको भन्को आयो। अब डाइरेक्ट हिट नगरी भएन। होइन छोरा, तिमीले किन खाना खान भनेको? खानै मन लागेन। अनि के त आज दिनभरि नखाने? सकेसम्म नखाने। खान मन लागे किनेर खाउँला। पैसा खै? मसँग छ। कति? 1 रुपियाँ। कसले दियो? हिजो आन्टीले दिएको। खै? ऊ खल्तीबाट 1 रुपियाँको नोट झिकेर देखाउँछ। म चाहिँ रिसको चरम बिन्दुमा पुग्छु। आफूलाई निकै गम्भीर बनाएर भन्छु, तिमीसँग 1 रुपियाँ आज त भयो, भोलि के गर्ने नि? मेरो स्वरमा सायद क्रोधको झङ्कार छ र ऊ त्यो अनुभव पनि गर्छ। म रुपियाँ आफ्नो खल्तीमा राख्छु अनि बाटोभरि म उसलाई लेक्चर दिन्छु। के के भन्छु त्यो याद छैन। म भित्र क्रोध बलिरहेको हुन्छ, तर यति याद छ म उसलाई उसको घमण्डको निमित्त सजाय दिने तर्खरमा छु। कता कता मेरो मनमा उसले हामी सबैलाई हेपेको, वास्ता नगरेको, नटेरेको, सायद पिताको कमाइ गर्ने कष्टलाई 1 रुपियाँको अनायास आर्जनबाट हाँक दिएकोमा चोट परेको छ। मेरो मनमा कसो कसो ऊ आज एक दिन भोको परोस्, खानाको मूल्य र भोकको ज्वाला बुझोस् भन्ने भावना आउँछ सायद। अनि उसले बुझ्ला पिताको आर्जन कति सुखकर उसका लागि र कति कष्टकर पिताका लागि हुँदो रहेछ। मैले उसलाई त्यो रुपियाँ दिँदै दिइनँ। ऊ स्कुल गयो हार मानेर। दिनभर म चाहिँ साबिक भई बाँच्न सकिनँ, खान सकिनँ। उसको भोको अनुहार पेटमा धेसिरह्यो। दिनभर मेरो बालककाल आँखामा आइरह्यो। मैले स्वयं मेरा पिता अथवा अरूसँग यस्तै अनेकन सङ्घर्ष गरेका घटनाहरू दिनभर प्रेतात्मा आँखा अगाडि नाचिरहे। दिनभरि नै म छटपटाइरहेँ र त्यही छटपटीको भुमरीमा म महाङ्काली स्थानतिर पुगेछु। ऊ बसमा आएको ओर्लेको हेर्न अलि टाढा नै बसिरहेर म आफ्नो उपस्थिति पनि जताउन चाहन्थेँ र आकस्मिक ढङ्गले भेटेर उसँग कुरा पनि गर्न चाहन्थेँ। हाय रे मानव कमजोरी। ऊ आयो, साथीहरू छन् साथमा।
हाँसी नै रहेछ, फुर्ती नै छ उसको। छुट्टिने साथीहरूलाई ऊ टाटा पनि गरिरहेछ। उसँग मेरो जम्का भेट हुन पुग्छ। भर्खर आएको? भर्खर। कसो, भोक लागेको छैन? छैन। दिउँसो केही खाएनौ? केही खाइनँ। केही पनि? अह। पानी पनि? पानी? पानी त किन नखानु? पानीसँग के खायौ नि? केही खाइनँ। भोक लागेको छैन त? अँ। साथीहरूको खाजा खायो होला? धेरै खाइनँ, अलिकति। त्यसैले त तिमीलाई भोक नलागेको। ऊ चुप छ। ऊ जम्मै कुराको जवाफ यस ढङ्गले दिइरहेछ मानौ यो कुरा गर्न लायक विषय नै होइन। म घर जाउँ? ऊ सोध्छ। हुन्छ, तिमीलाई अघिको रुपियाँ चाहियो? एक मोहर थपेर दिनुहोस् न, म कमिक किन्छु। मैले पैसा दिएँ। मस्त भएर ऊ हिँड्यो। उसको हिँडाइ र झोला हल्लाइ मैले हेरिरहेँ। नयाँ सडकको भिडमा ऊ एक अनौठो व्यक्तित्व लाग्यो मलाई, अरूभन्दा भिन्न, अलग। ऊ स्वयं मानव अब परिपूर्ण छ। अनि एक्कासी र अनायास मैले उसको बिहानदेखिको सङ्घर्षको अर्थ बुझेँ। ऊ आफ्नो व्यक्तित्वको माग गरिरहेछ। मेरो व्यक्तित्वको साम्राज्यबाट स्वतन्त्र हुने उसको यो पहिलो क्रान्ति हो। एक छोरो अब आफ्नो पिताबाट अलग्ग उभिन खोजिरहेछ। मेरो छोरो। मेरा आँखाभरि आँसु उम्रिन्छन्। त्यो सेतो कमिज र निलो कट्टु लाएर गइरहेको ठिटो छ नि, त्यसले आफ्नो युगको ढोका खोल्यो आजदेखि। आज उसले आफ्नो पितासँग अधिकार माग्यो, भोलि ऊ संसारसँग आफ्नो अधिकार माग्नेछ। यो मेरो आँसु छ नि, यो श्रद्धाञ्जली हो मेरो उसको त्यस युगलाई, जब म समाप्त भइसकेको हुनेछु र ऊ चाहिँ एक पूर्ण मानव भई यस धरतीलाई दरिलो गरी टेकेको हुनेछ।